कञ्चनपुरको बेदकोट नगरपालिका 8मा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत आइतबार लागु औषध दुर्व्यसन विरुद्ध युवा जागरण तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। बेदकोट नगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको आयोजनामा उक्त कार्यक्रम सम्पन्न भएको हो। हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यको लागि ऐक्यबद्धता भन्ने मूल नाराको साथमा पालिकाले 10वटै वडामा विभिन्न जनचेतनामूलक कार्यक्रम गरी सम्पन्न गरेको छ। बेदकोट नगरपालिकाको वडा नम्बर 8मा रहेको श्री बैजनाथ माध्यमिक विद्यालय गैल नदीको प्राङ्गणमा जनप्रतिनिधिहरू, आमा समूह, महिलाहरूको समूह, वृद्ध आमा बुवाहरू, शिक्षक, विद्यार्थीहरू र सहयात्रा नेपाल संस्थाका प्रतिनिधिहरूको माझमा विभिन्न जानकारीमूलक विषयमा छलफल भएको हो। सहयात्रा नेपालले यौनिक तथा लैङ्गिक अल्पसंख्यकको विषयमा जनचेतनामूलक साङ्गीतिक नाटकको प्रदर्शन गरेको थियो। बेदकोट नगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख राधिका पन्तले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मङ्सिर 10 गतेदेखि सुरुवात भएको 10वटै वडामा विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइएको जानकारी दिनुभयो।
हामीहरूले सर्वप्रथम त वडा बेदकोट नगरपालिका वडा नम्बर 5मा बेदकोट नगरपालिकाको कार्यालय, यसै गरी निड्स कञ्चनपुर, स्विड नेपाल, द्वन्द्व पीडित तथा एकल महिला विकास केन्द्र र सहयात्राको सहकार्यमा हामीहरूले 5 नम्बर वडा कार्यालयबाट हामीले कार्यक्रम सुरुवात गऱ्यौँ पहिलो दिन। त्यसपछि हामीले वडा नम्बर 4, यसै गरी वडा नम्बर 3, वडा नम्बर 10 अनि वडा नम्बर 1, त्यसपछि गएर चाहिँ हामीले वडा नम्बर 9, क्रमशः हामीले दसैँमा चाहिँ 10 वडामा हामीले कार्यक्रम गऱ्यौँ। कार्यक्रममा सहभागिताको हिसाबले हेर्दा हामीले ज्येष्ठ नागरिक, आमा बुवा, बालबालिका, महिला दिदीबहिनीहरू, यसै गरी समाजसेवी, बुद्धिजीवी लगायत सरोकारवाला निकायहरूको सहकार्यमा, सहभागितामा चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गऱ्यौँ। कतिपय ठाउँमा चाहिँ हामीले लागु औषध दुर्व्यसनको एकदमै विकराल रूप भएको कारणले गर्दाखेरि लागु औषध दुर्व्यसन न्यूनीकरणका लागि जनचेतनामूलक अन्तर्क्रिया कार्यक्रम सञ्चालन गऱ्यौँ, जसमा हाम्रो सुडा प्रहरी चौकीबाट इन्चार्जज्यूले चाहिँ कार्यपत्र प्रस्तुतिकरण गर्नुभएको थियो। यसै गरी सकारात्मक सोच, कतिपय ठाउँमा चाहिँ पीडितहरूको मनभित्र विभिन्न किसिमका पीडाहरूको कारणले गर्दाखेरि अनेकौँ किसिमका उल्झनहरू आएको कारणले गर्दाखेरि नकारात्मक किसिमको वातावरण सिर्जना हुने मात्रै नभएर लागु औषध दुर्व्यसनको कारणले गर्दाखेरि परेको असरको कारणले गर्दाखेरि परिवार व्यक्तिहरूमा चाहिँ पर्न गएको असरलाई चाहिँ कसरी सकारात्मक सोचबाट चाहिँ सुल्झाउने भन्ने उद्देश्यले चाहिँ सकारात्मक सोच सम्बन्धी कार्यपत्र प्रस्तुतिकरण हाम्रो महिला मानव रक्षक सञ्जालका अध्यक्ष भगवती थापा म्याडमले गर्नुभएको थियो। यसै गरेर हाम्रो कार्यक्रममा बेदकोट नगरपालिका कार्यपालिकाका सम्पूर्ण सम्बन्धित वडा समिति, नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू लगायत अतिथिज्यूहरू त्यहाँ आउनुभएको थियो। यसै गरी हाम्रो सञ्चारलाई चाहिँ सक्रिय गर्नका लागि र लागु औषध दुर्व्यसन न्यूनीकरणमा सूचना प्रवाहका लागि चाहिँ शुक्लाफाटा एफएम लगायत पत्रकार महासङ्घका अध्यक्षज्यू समेत यो कार्यक्रममा रहनुभएको थियो। र कार्यक्रम सञ्चालनको क्रममा हाम्रो विभिन्न उमेर समूहको उपस्थितिका साथसाथै विद्यार्थी भाइ बहिनीहरू र शिक्षक शिक्षिका म्याडमहरूको उपस्थितिका कारणले गर्दाखेरि र ज्येष्ठ नागरिक आमा बुवा अनि यसै गरी महिला, बालबालिका र एकल महिलाहरूको सहभागिता रहेको हुँदाखेरि समस्या के भन्ने कुरा चाहिँ आफ्नो तर्फबाट चाहिँ त्यस्ता किसिमका समस्याहरूलाई पनि उजागर गरेर कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी यसलाई चाहिँ हटाउन सकिन्छ र सकारात्मक सोचको प्रवाह गरेर कसरी सभ्य समाज निर्माण गर्ने भन्ने सन्दर्भमा व्यापक रूपमा चाहिँ छलफल गरियो। र लागु औषध जुन एकदमै अहिले जटिल बन्दै गएको छ, प्रत्येक किशोरावस्थामा रहेका बालबालिकाहरू जोखिममा पर्न सक्ने समस्या भएको कारणले गर्दाखेरि उनीहरूलाई जोगाउनको लागि विभिन्न माध्यमबाट र विभिन्न तह र तब्काबाट यो प्रयास नभएको खण्डमा चाहिँ केही वर्षपछि राम्रो मान्छे को भनेर चाहिँ हामीले सभ्य मान्छे भेट्टाउन गाह्रो हुन्छ, सबै चाहिँ पीडित हुन सक्ने सम्भावना देखिएको कारणले गर्दाखेरि अब चाहिँ हामी सबै युवा जागरणद्वारा चाहिँ यो समस्यालाई चाहिँ समाधान गर्नुपर्छ भन्ने उद्देश्यले यस्ता किसिमका छलफल अन्तर्क्रियाहरू हामीले सञ्चालन गऱ्यौँ। र निष्कर्षमा हेर्दाखेरि हरेकको सहभागिता उत्सुक कार्यक्रमप्रति चाहिँ जिज्ञासा भएको उत्सुक भावले चाहिँ उहाँहरू उद्वेलित हुनुभएको थियो र लागु औषध दुर्व्यसन न्यूनीकरणका साथसाथै सकारात्मक सोचको प्रवाह र संवाद कार्यक्रमको माध्यमबाट चाहिँ अब लैङ्गिक हिंसा अन्त गर्नुपर्छ र घर परिवारमा रहेका हरेक सदस्यको आफ्नो किसिमको आत्मसम्मान छ, मर्यादा छ र उहाँहरूलाई हामीले मान सम्मान साथ सहयोग गरेर एउटा घर परिवारको आत्मीयता जगाएर समुदायमा चाहिँ एउटा नमुना लायकको परिवार स्थापित गर्नेको साथसाथै एउटा देश विकासका लागि अब चाहिँ सभ्य नागरिक उत्पादन गर्नका लागि हामी सबै एक हौँ भन्ने एकबद्धताका साथ यो कार्यक्रम आज बेतकोट नगरपालिका वडा नम्बर 8 बैजनाथ माध्यमिक विद्यालयको प्राङ्गणमा दसैँ वडामा चाहिँ कार्यक्रम सम्पन्न भएको छ र 25 गते यानि डिसेम्बर 10 का दिन चाहिँ हामीले यो समीक्षा कार्यक्रम सहित यो कार्यक्रम समापन गर्ने एउटा त्यसरी चाहिँ कार्यक्रम तय गरिएको छ र कार्यक्रम सञ्चालनमा आफ्नो तर्फबाट सबैले जुन साथ सहयोग एउटा सद्भाव देखाउनु भयो त्यसका लागि सम्पूर्णलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हरूलाई यो कार्यक्रम हाम्रो विद्यालयमा राखिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज विशेष गरी तपाईहरूले लागु औषध दुर्व्यसनको सम्बन्धमा र तेस्रो लिङ्गी समाजमा स्थापनाको लागि जो सङ्घर्ष गर्दै हुनुहुन्छ त्यसको बारेमा यहाँ चित्रण गर्नुभयो र यो दुवै कार्यक्रमको प्रभाव राम्रो देखियो। दुर्व्यसन सम्बन्धी हाम्रो जो इन्चार्ज सरले यहाँ केही कुरा राख्नुभयो। आज हाम्रो बेतकोट नगरपालिका, त्यसमा पनि यो वडा नम्बर 8 दुर्व्यसनको लागु औषधको हब नै बनेको छ। यहाँबाट 5-7 जना यसै मुद्दामा भित्र पनि छन् र यो विगतको लकडाउनदेखि यो सहर बजारको अवैध यो लागु औषध गाउँसम्म पुगेर हाम्रो यो वडा नम्बर 8 महेन्द्रनगर बजार नजिकै भए हुनाले यो म यहाँको स्थानीय मान्छे पनि भएको हुँदा यो लकडाउनको बेला धेरै बजारका ट्याबे मूल्यहरू यहाँ छिरेर हाम्रो सिधा सादा विद्यार्थी गाउँका युवाहरूलाई पनि सिकाएर अहिले 8 नम्बर वडामा पनि यो ठुलो समस्या छ र यी यस्ता कार्यक्रमले हाम्रा बालबालिकालाई सुधार हुनेछ र यसमा अभिभावक पनि राख्नु भएकोमा धन्यवाद दिन चाहन्छु।
मेरो नाम अशोक प्रसाद भट्ट हो। म यसै श्री बैजनाथ माध्यमिक विद्यालयमा पढ्छु। मेरो घर त्यही भीमनपा 1 बालकुण्ठमा पर्दछ। म कक्षा 10मा पढ्दछु। यो कार्यक्रमले एकदमै जनचेतनामूलक कार्यक्रम थियो। आज तेस्रो लिङ्गी तथा हाम्रो गाउँघरमा हुने यौनिक विकृति तथा लैङ्गिक विकृतिको बारेमा हामीले बुझ्यौँ र हामीले नाटक पनि हेऱ्यौँ। एकदमै राम्रो थियो। हामीले लैङ्गिक विभेद हुनुका कारण र तिनीहरूको समाधानका उपाय पनि बुझ्यौँ। यसले गर्दाखेरि समाजमा ठुलो परिवर्तन गर्ने आशा छ भन्न चाहन्छु। यसमा विभिन्न ठुलो सहभागिता पनि रहेको थियो। यसमा विभिन्न अभिभावकहरू तथा विभिन्न ससाना बालबालिकादेखि लिएर सम्पूर्ण कक्षा 10का साथीभाइ बहिनीहरू, विद्यार्थीहरू सहभागी रहेका थिए, जसले गर्दाखेरि लैङ्गिक विभेदमा पर्नबाट हाम्रो गाउँ समाजमा सुधारात्मक परिवर्तन हुने आशा गर्दछौँ। आजको कार्यक्रम एकदमै भव्य सभ्य रहेको थियो।
बिन्दु विष्ट हो, कक्षा 10मा पढ्छु। लैङ्गिक हिंसा गर्नु हुँदैन अनि तेस्रो लिङ्गीलाई हेप्नु हुँदैन, उनीहरूलाई सम्मान गर्नुपर्छ अनि हौसला दिनुपर्छ। लागु औषध दुर्व्यसन गर्नु हुँदैन। लागु औषध दुर्व्यसन गर्यो भने कानुनी कारबाही हुन्छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।